राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई 2 महिना पहिले जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा छोड्न दिएको आदेश बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशसँगै अहिले उनी रूपन्देही जिल्ला कारागारमा छन्। यसअघि गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड रुपियाँ धरौटी लिएर छोड्न आदेश दिएको थियो। गत शुक्रबार उच्च अदालत बुटवल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। सहकारी संस्थामा रकम जम्मा गर्ने हजारौं सर्वसाधारण पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइराख्नुपर्ने भन्दै उच्चले यस्तो आदेश दिएको हो। उच्चको आदेशसँगै थुनुवाको रूपमा कारागार पुगेका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने अब कहिलेसम्म त्यहाँ बस्नुपर्छ भन्ने निश्चित छैन। उनी तत्काल छुट्छन् या उनको कारागार बसाई कति लामो जान्छ, यो प्रश्न अहिले चासोको विषय बनेको छ। कानुनविदहरूका अनुसार तत्काल रवि थुनामुक्त हुने आधार भने समाप्त भएको छ।
रूपन्देही जिल्ला अदालतबाट मुद्दाको चाहिँ अन्तिम फैसला नभएसम्म हैन उहाँ चाहिँ अब भित्र बस्नुपर्ने चाहिँ अवस्था आयो। अब त्यो भनेको मतलब चाहिँ मेरो अनुमानमा हैन यो अहिलेको अभ्यास चाहिँ यसो हेर्दाखेरि चाहिँ गतिविधि यो पुरानो चाहिँ अनुभव केसहरू हेर्दाखेरि एटलिस्ट थोरैमा पनि 1.5-2 वर्ष उहाँ चाहिँ अब भित्र चाहिँ अब पुग्नु।
यी गतिविधिहरूले
फेरि उहाँलाई मुद्दा त्यहाँ मात्रै छैन, कास्कीमा छ, अन्त पनि छ, पर्सा जिल्लाको चाहिँ अभियोजन हुने बाँकी छ, सारा कुराहरू छन् हैन। अनि हो त सबैतिरबाट अब त्यो हिसाबले गर्दाखेरि रूपन्देहीको हकमा अब 1-1.5 वर्षको लागि उहाँ चाहिँ भित्र पुग्नुभयो। त्यसो हुँदा त्यो उहाँले भित्रै बसेर चाहिँ मुद्दाको चाहिँ मुद्दा खेप्नुपर्ने अवस्थाहरू छ। अब बाहिर निक्लिने सम्भावना अत्यन्तै अब थोरै देख्छु म चाहिँ। भोलि सर्वोच्चले कुनै कुराले उहाँ जानुभयो र अल्टर गरेमा बाहेक केही नयाँ कुराहरू आयो भने बाहेक
रविसँग अब एउटै विकल्प सर्वोच्च जाने मात्र रहेको अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत बताउँछन्। यदि उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा उनी थुनामुक्त हुने उनको भनाइ छ।
उहाँ सर्वोच्च जानुभयो, सर्वोच्चबाट पनि उच्च अब यो बुटवल इजलासकै आदेशलाई चाहिँ सदर गरिदियो भने त हैन, अब बदर गरे त फेरि उहाँ धरोटीमा छुट्नुभयो। सर्वोच्च अदालतले उच्चको आदेशलाई तलमाथि गरेर बदर गरिदिएको अवस्थामा अलिकति सिनारियो फरक हुने भयो। त्यसको मतलब फेरि उहाँ धरोटी पहिला जिल्लाकै स्ट्याटसमा आइपुग्नुभयो हैन। अब उच्चको आदेशलाई सदर गरिदियो भने के हुन्छ भने अब त्यसले उहाँ अब भित्र चाहिँ यो भित्र सदाको लागि उहाँ जानुभयो, सदाको लागि भन्नाले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म।
सर्वोच्च अदालतले उच्च अदालतको आदेश बदर गरेमा भने धरौटी तोक्नेछ अनि त्यसैका आधारमा रवि थुनामुक्त हुने बाटो खुल्नेछ। तर सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गर्यो भने रवि लामिछानेसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुँदैन। त्यस्तो अवस्थामा जिल्ला अदालतले गर्ने फैसला अनुसार नै उनी कति समय कारागारमा रहने भन्ने निश्चित हुनेछ। यदि जिल्ला अदालतले उनलाई निर्दोष ठहर गरेमा तत्काल थुनामुक्त हुन पाउनेछन्। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले माघ 6, 2081मा अदालतमा पेश गरेको मुद्दामा आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 79 लाख रुपियाँ बिगो माग दाबी गरेको छ। रवि माथि भने व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपियाँ प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछानेमाथि सहकारी ऐनको दफा 124 को क को 5 बमोजिम सजायको माग दाबी गरेको थियो। उक्त व्यवस्थामा 10 करोड भन्दा माथि ठगी भएमा 6 देखि 8 वर्षसम्म कैद सजायको व्यवस्था छ। त्यही उपदफामा 1 देखि 10 करोडसम्म बिगो भए 4 देखि 6 वर्षसम्म कैद सजायको व्यवस्था छ। प्रहरीले संगठित अपराधको समेत आरोप जोडेर 1.5 गुणा सजायको माग दाबी गरेको छ। त्यसरी हिसाब गर्दा आरोप पत्रमा लामिछानेमाथि 6 देखि 9 वर्ष कैद सजाय माग दाबी भएको देखिन्छ। रविलाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा गरेर लगभग 20 वर्षसम्मको कैद माग दाबी गरिएको छ।